फेरि पनि स्वागत छ।
धन्यवाद।
अब आज म चाहिँ एउटा प्रश्न लिएर आएको छु होइन। अब अस्ति पनि स्कुलको बारेमा तिमीले राम्रो दिनुभयो होइन। अब मलाई पनि लाग्छ तिमी देशको बारेमा केही गर्न केही सचेत नेपालका नेताहरूलाई केही सुझाव सल्लाह दिन मन छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद। अब के भनौँ, नेपालका युवाहरू बेरोजगारीको स्थितिले भकाभुन्न परिरहेका अवस्थामा यो
मैले पनि देखिरहेको छु अहिलेको नेपालको आर्थिक अवस्था पनि कमजोर छ होइन। तर नेपाल देश त प्राकृतिक रूपमा धनी देश होइन र?
नेपाल यस्तो देश विश्वको एक नम्बर देशमा आउँछ।
हो,
विश्वको एक नम्बर देश जहाँ प्रकृतिले भरिएको छ, वातावरणिक सौन्दर्यताले भरिएको छ, विविध भाषा वेशभूषाले भरिपूर्णको नेपाल देश। हामी सम्पूर्ण देशवासी, विश्ववासी, आम जनताले एक एक रुपियाँ गरेर कमाएको खर्च हो, यो बनाएको योगदान हो। हिजो पृथ्वीनारायण शाहको जन्म जयन्ती थियो, हो।
हो,
जन्म जयन्ती एकीकरण नेपाल एकीकरण गर्दा नेपाल कस्तो थियो आकलन गर्न सकिएको थियो?
थिएन।